सो एसे लेख्नुपर्छ भन्ने थाहा भएपछि फेरि रिसर्च गर्न थालेँ युट्युबमा, कसरी चाहिँ लेख्ने भनेर। युट्युबमा कति धेरै विदेशी च्यानलहरूमा चाहिँ गाइडलाइन्स रहेछ अनि कतिले त आफ्नै एसे पनि देखाएको रहेछन्, कस्तो हेल्पफुल। त्यही हेर्दा हेर्दै मैले फ्युचर रेडी नेपालको पनि एसे रिलेटेड भिडियो देखेँ। हाम्रै नेपाली दिदीले सिकाएको भएर होला, मलाई त अब चाहिँ लेख्न सक्छु भन्ने कन्फिडेन्स आयो। पछि अझ एक्सप्लोर गर्दै गर्दा कति स्याम्पलहरू पनि भेटेँ मैले, अनि त्यही पढेर त्यसलाई नै गाइडमा राखेर मैले आफ्नो एसे लेखेँ। अब फर्स्ट टाइम लेख्दा त अभियसली डिजास्टर नै भयो। मैले आफ्नो दिदीहरूलाई देखाएँ अनि कस्तो बेसिक भयो भन्नुभयो सबैले। अनि यसमा मैले 2 टु 3 विक्स लगाएर के चाहिँ युनिक हुनसक्छ भनेर सोच्दै सोच्दै लेखेँ। टाइम त लाग्यो, बट एसे लेख्छु भनेर बस्यो भने चाहिँ लेख्न सकिने रहेछ। झन् त्यति बेला अगस्त पनि भएको थिएन एन्ड मोस्टली युनिको एप्लिकेसनहरू अगस्तमा स्टार्ट हुने रहेछ नि त। सो मजाले एसे लेख्ने टाइम पनि पाएँ। बट यहाँ एउटा ठुलो गल्ती गरेँ मैले। स्याट प्रिपेयर गरेर दिनुपर्ने टाइममा म नदिने भनेर बसेको थिएँ चिलमा।